टपिक्स् नेपालमा आज हामी शिक्षाका बारेमा समसामयिक संवाद गर्दैछौँ। यो संवादको निम्ति भोजसिद्ध मा.वि. विद्यालय हांडिखोला ८ बसन्तपुर मकवानपुरका शिक्षक भरत उप्रेतीज्यू हुनुहुन्छ। भरत उप्रेतीजीलाई यो शिक्षा सम्बन्धी संवादमा हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
तपाईँ 28 वर्ष सरकारी सेवामा शिक्षक भएर काम गर्नुभयो। यो लामो समयको सरकारी अनुभवहरू के छन् हिजो र आजको, बताइदिनुहोस् न।
वास्तवमा भन्दा चाहिँ हिजोको शिक्षा भनेको शिक्षकहरू त्यति ट्रेनिङ प्राप्त थिएनन् र त्यो बेलाको कोरा शिक्षा जस्तै थियो। विद्यार्थीहरूलाई चाहिँ एकदम कण्ठ गराउने र घोकाउने काम मात्रै गर्थ्यौँ भने अहिले चाहिँ आएर के हो, सम्पूर्ण शिक्षकहरूलाई चाहिँ लगभग तालिमको व्यवस्था भइसकेको छ, जसले गर्दाखेरि त्यो घोकाउने शिक्षा भन्दा पनि विद्यार्थी केन्द्रित शिक्षण विधिबाट शिक्षण गराउन पाएकोमा म पनि खुसी छु।
28 वर्ष अगाडिको तपाईँको नयाँ त्यो पुराना अनुभवहरू एकै बताइदिनुहोस् त, कस्तो भनाइको मतलब जस्तो
पुरानो अनुभव भन्नाले अब
त्यो पढाउने शिक्षण विधिहरूका कुराहरू।
शिक्षण विधिको कुराहरूमा त्यसमा विशेष गरेर शिक्षक केन्द्रित शिक्षण विधि नै हुन्थ्यो, विद्यार्थी केन्द्रित शिक्षण विधि हुँदैन थियो। विद्यार्थीलाई नै घोक्ने र कण्ठ गराउने प्रक्रियामा मात्रै हामी लाग्थ्यौँ र शिक्षक केन्द्रित शिक्षण विधि चाहिँ हुँदैन थियो भने अहिले चाहिँ गएर विद्यार्थी केन्द्रित चाहिँ शिक्षण विधि लागू भएको छ, जसमा चाहिँ हामीले विद्यार्थीहरूलाई नै सक्रिय बनाएर शिक्षकहरूले चाहिँ त्यसलाई डाइरेक्सन दिने काम मात्रै गर्छौँ।
भनेपछि धेरै फरक छ हिजोको 28 वर्ष अगाडि र आजका कुराहरू।
धेरै फरक छ, आजकोमा धेरै फरक छ।
यो सरकारी शिक्षा धेरै खस्क्यो, अब प्राइभेटहरू गयो भन्नुहुन्छ, अहिलेको यो शिक्षा कस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
अहिलेको शिक्षा भन्दा अब विशेष गरेर प्रोजेक्ट वर्कमा चाहिँ बढी ध्यान दिनुपर्ने अवस्था छ। तर सरकारी विद्यालयहरूमा चाहिँ के छ भनेदेखि यस्ता भौतिक सुविधाहरू केही पनि अहिलेसम्म त्यति सम्पन्न छैन, जसले गर्दाखेरि विद्यार्थीहरूलाई तालिम प्राप्त शिक्षकहरू भएर पनि चाहेको शिक्षा दिन सकिएको छैन। अब लास्टमा भन्नु भने पाठ्यपुस्तकै भन्नु भने कयौँ ठाउँमा अझैसम्म शैक्षिक सत्र बितिसक्दा पनि पाठ्यपुस्तक नपुगेको अवस्था पनि छ।
हुन त यो राजनीतिक दलहरूले, शिक्षा क्षेत्रका मान्छेहरूले सरकारी शिक्षालाई एकदम उचो बनाएर लैजाउँ, अब यसलाई अझ व्यवस्थित गरौँ भन्ने कुरा चाहिँ सुनि नै रहन्छन्। अझै पनि यस्तो अवस्था विद्यमान छ,
अनि यसमा सरकारी शिक्षामा यिनीहरूको भनाइ र गराइमा चाहिँ अलिकति फरक छ।
फरक छ।
भनाइ चाहिँ एकदम छिटो आउँछ, तर गराइमा चाहिँ एकदम ढिला सुस्ती नै छ, जसले गर्दाखेरि नि त्यति भने जति गर्न सकिएको छैन। शैक्षिक सामग्रीहरू विद्यार्थीहरू अहिलेसम्म पनि गएर खाली भएमा पढ्न परिरहेको छ। उनीहरूलाई बस्नको लागि टेबल बेन्चको व्यवस्था छैन, पढ्नको लागि पाठ्यपुस्तक छैन। अनिखेरि अधिकांश सरकारी विद्यालयमा पढ्ने भनेको को हो भन्दाखेरि एकदम गरिबीको रेखामुनि रहेका विद्यार्थीहरू, जुन कि उनीहरूले एउटा कापी कलम पनि आफूलाई चाहिने ल्याएर विद्यालयमा ल्याउन सक्ने अवस्था हुँदैन।
यो तपाईँको सरकारी र निजी शिक्षा बिचको फरक चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
अब अलिकति फरक चाहिँ के छ भने निजी विद्यालयहरूमा चाहिँ टिचरहरू हेर्ने हो भनेदेखि त्यति तालिम प्राप्त हुँदैनन्, तैपनि त्यहाँ चाहिँ बढी घोकाउने काम हुन्छ र सरकारी विद्यालयमा चाहिँ तालिम प्राप्त शिक्षकहरू हुन्छन् र उनीहरूले तालिम प्राप्त शिक्षकहरूले चाहिँ उनीहरूलाई प्रोजेक्ट वर्कमा ध्यान दिन खोजिरहेका छन् र विद्यार्थीहरू पनि विद्यार्थी केन्द्रित शिक्षण विधि लागू गर्न खोजिरहेका छन्। तर मैले अघि नै भने कि विद्यालयहरूमा एउटा बस्ने बेन्चको पनि अभाव भएको हुनाले त्यस्ता स्रोतहरू जुटार गर्न चाहिँ अलिक कठिनै, भौतिक
भौतिक कुराहरू पनि कम, सेवा सुविधाहरू पनि कम छ।
सेवा सुविधाहरू पनि कमी छ विद्यालय।
अब यो अहिले हिजोका दिनमा त सबै मान्छे सरकारी स्कुलमै पढ्थे, आजको यो बेलामा निजी पनि त्यत्तिकै छन्। हाल यहाँको स्कुलमा चाहिँ कस्ता कस्ता विद्यार्थीहरू पढ्छन् त?
मेरो विद्यालय भनेको गाउँको विद्यालय, गाउँको विद्यालय भनेको ग्रामीण क्षेत्रमा बस्ने सम्पूर्ण त्यस क्षेत्रका चाहिँ बोर्डिङमा भन्दा पनि हाम्रो सरकारी विद्यालयमै पढ्छौँ।
हजुर,
अब जबकि 10सम्म चल्ने विद्यालयमा मेरो विद्यालयमा 800 विद्यार्थीहरू छन्। त्यहाँ सबै नै सरकारी विद्यालयमा नै पढ्न आउँछन् गाउँघरमा। तर सहरी क्षेत्रमा चाहिँ के छ भन्दाखेरि प्रतिस्पर्धामा पनि सरकारी स्कुलमा पढाउँदाखेरि म सानो छु भन्ने भावना हुने भएर उनीहरू जसो तसो गरेर पनि निजी विद्यालयमा पढाएका हुन्छन्। सरकारी विद्यालयमा पढाउँदाखेरि चाहिँ उनीहरूलाई अलिकति हिंताबोध हुने, लाज लाग्ने भएर पनि उसमा के अरे निजी विद्यालयमा भर्ना गरेका हुन्छन् भने गाउँघरमा चाहिँ त्यो अवस्था छैन, सबैले सरकारी विद्यालयमै भर्ना गर्छन् विद्यार्थीहरू र पढ्छन्।
यो सरकारी शिक्षाका चुनौतीहरू चाहिँ के छन्?
सरकारी शिक्षा चुनौतीहरू मैले अघि नै भने, अब
विद्यालयका
विद्यालयमा चाहिँ भौतिक सुविधाहरू अब 2072 सालमा भत्केका विद्यालयहरू अहिलेसम्म पनि भवन नबनेर चाहिँ चौरमै पढाइरहनु पर्ने अवस्था छ भने पाठ्यपुस्तकको अवस्था त्यस्तै छ। शैक्षिक सत्र बितिसक्दा पनि पाठ्यपुस्तकहरू समयमा पुगिरहेको हुँदैन। अन्य कुराहरूमा गएर अब विद्यालय विद्यार्थीहरूलाई बस्ने बेन्चदेखि बाहेक लिएर सारा कुराको नै अभाव सरकारी विद्यालयमा छ। खेलकुद लगायत अन्य सामग्रीहरूको पनि त्यो केही हुँदैन। शैक्षिक सामग्रीहरू शिक्षकहरू आफूले नै त्यहीँ भएका कच्चा पदार्थहरूबाट नै बनाएर पढाइन्छ भनेदेखि अन्य शैक्षिक सामग्रीहरूको पनि त्यति सुविधा हुँदैन। त्यसले गर्दाखेरि अलि
त्यो धेरै कुराहरूको चुनौती अझै छन्, अझै विद्यमान छन्।
छन्, चुनौतीहरू छन् निकै नै छन्।
अब तपाईँको 28 वर्षको लामो अनुभव छ, शिक्षण सेवामा लाग्नु भएको छ। हामीलाई अन्तमा यसो बताइदिनुहोस् न, तपाईँको शिक्षण पेसामा लाग्नुभयो, कस्तो अनुभव गरिरहनु भएको छ, कस्तो हुँदो रहेछ यो?
अब यो 28 वर्षसम्म लगभग अब साना साना भाइ बहिनीहरूकै अगाडि घुलमिल गरेर हिँड्दाखेरि अब अहिले पनि अब त्यसैमा रमाउन नै चाहन्छु म। र बाहिर बस्दाखेरि एक्लो नै अनुभव हुन्छ र विद्यार्थी ती साना साना बालबालिकाहरूसँग खेल्न नै मलाई एकदम रमाइलो नै लाग्छ।
हिजोको तपाईँले पढाउनु भएका विद्यार्थीहरूसँग भेटघाट हुँदा, कुराकानी हुँदा कस्तो आफूलाई अनुभूति हुन्छ? म शिक्षक हुँदाखेरि अथवा
कस्तो अनुभूति हुन्छ भने अब मैले पढाएको विद्यार्थीहरू कोही डाक्टर इन्जिनियर भए, कोही बाहिर अब बेलायत, अमेरिका, जर्मन, फ्रान्स गएर पढिरहेका छन्। उनीहरू आउँदाखेरि पनि मलाई सर भनेर सम्मान नै गर्छन्। त्यसमा नै म गर्व गर्दछु। म प्राइभेट टिचरै हुँदा पनि मलाई गर्व नै लाग्छ। मैले पढाएका विद्यार्थीहरू त्यति हुन्छन्, तर पनि आएर मलाई सम्मान गर्छन्, अझै पनि आएर सम्मान भइरहन्छ।
अझै पनि उहाँहरूसँग भेटघाट कुराकानी भइरहन्छ।
त्यसले गर्दा मलाई चाहिँ गर्व लागिरहेको छ।
भनेपछि यहाँ सरकारी शिक्षक हुँदा पनि त्यो आजको अवस्थामा भौतिक सुख सुविधा नभए पनि त्यहाँको कुराहरू विद्यालयमा नहुँदा पनि आफू चाहिँ खुसी हुनुहुन्छ, यसमा एकदम आनन्द हुनुहुन्छ।
खुसी छु म, विद्यार्थीसँग एकदम घुलमेल हुन पाउँदाखेरि असाध्यै खुसी छु।
ए हजुर, हस्, धन्यवाद। यहाँलाई आजको यो टपिक्स नेपालको संवादमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।